Don't forget to subscribe our channel and press the notification bell for the latest update.
मुख्य रूपमा तिनवटा, सबैमा जानकारी होस्, एकरूपता कायम होस् र समन्वय भएर जान सकोस्। सँगसँगै आज हामी प्रेजेन्टेसन पछाडि र अर्को सेसनमा हामी अरू सन्दर्भमा पनि यसका समस्याहरू, चुनौतीहरू, काम गर्दाखेरिका सन्दर्भमा पनि हामी छलफल गर्नेछौँ। प्रेजेन्टेसन सेसनसम्म पत्रकार साथीहरू रहनुहुनेछ, त्यसपछि हाम्रो अर्को सेसन सुरु हुन्छ। र म यो खास गरिकन हाम्रो तिनवटा विषयको प्रेजेन्टेसन छ हामीसँग। यो सबैमा पर्फेक्ट होइन, यसलाई अलिकति पर्फेक्ट बनाउने, छलफलबाट यसलाई पूर्णता दिने हाम्रो उद्देश्य हो। हामीले सरकारको नीति कार्यक्रम र बजेटलाई कसरी कार्यान्वयन गर्ने सन्दर्भमा हामीले बनाएको कार्ययोजना पेश गर्छौँ एउटा। त्यसमा प्रदेश सरकार, स्थानीय सरकारको सहभागिता, त्यसको भूमिकाको सन्दर्भ हुन्छ र स्वयं प्रदेश र स्थानीय सरकारको कार्ययोजनासँग कसरी यसलाई मिलाउने, तब तल बनाउँदाखेरि पनि त्यो कुरा सजिलो होस्, ती सरकारहरूले बनाउँदाखेरि पनि सजिलो होस् भन्ने हाम्रो मनसाय हो। अर्को हामीले सँगसँगै 5 वर्षे कार्ययोजनालाई पनि अगाडि छलफलको लागि अगाडि आज प्रस्ताव प्रस्तुत गर्छौँ, प्रेजेन्टेसन हुन्छ। र तेस्रो भिजिट नेपाल 2020 भ्रमण वर्ष 2020 को सन्दर्भमा हामीले अगाडि सारेको कार्यक्रमहरूको सन्दर्भमा हामीले यहाँ प्रस्तुत हुन्छ। र यी तिनटै कुराहरूलाई हामीले कसरी लैजाने र एकरूपताका साथ लैजाने र त्यसको समन्वय, तिनटै सरकारहरूको बिचको समन्वय प्रभावकारी अझ कसरी बनाउने, अर्थात् हामीले अगाडि सारिरहेका, मन्त्रालयले अगाडि सारिरहेका कार्यक्रमहरूलाई थपघट गर्नुपर्ने अथवा यसलाई अझै प्रभावकारी बनाउनु पर्ने विषयहरूमा पनि हामी छलफल गर्नेछौँ। तर मुख्य उद्देश्य के हो भने सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको स्वर, लय, ताल एउटा हुन सकोस् र तिनटै सरकारको प्रभावकारिताबाट मात्रै हामीले हाम्रा उद्देश्यहरू सफल बनाउन सक्छौँ, पुरा गर्न सक्छौँ, जनताका अपेक्षाहरू पुरा गर्न सक्छौँ, पर्यटन क्षेत्रको माध्यमबाट हुने कन्ट्रिब्युसनलाई चाहिँ बढाउन सक्दछौँ। त्यसले गर्दा आज प्रस्ताव भएको विषय सम्पूर्ण होइन, तर यो छलफलका लागि प्रस्ताव अगाडि सारिएको र यसमा हामी केही तयारी गरेर पनि आएका छौँ। त्यसले गर्दाखेरि यसलाई प्रभावकारी बनाउन सकियो भने प्रदेश सरकारले कार्यक्रम बनाइरहँदा उसको कार्यान्वयनका सन्दर्भमा जाँदाखेरि, स्थानीय सरकार जाँदाखेरि अथवा समन्वय गर्दाखेरि सजिलो हुन्छ भन्ने हामीले ठानेका छौँ। म यसमा यति मात्रै भन्न चाहन्छु। र खास गरिकन यस बिचमा मन्त्रालयले गरेका कामहरूका सन्दर्भमा यहाँहरू सबैलाई थाहा छ। कामहरू अगाडि सार्दाखेरि उत्पन्न भएका समस्याहरूका बारेमा पनि करिब करिब हामी सबै जानकार छौँ। मलाई के लाग्छ भने यदि हामीले हाम्रा कार्यक्रमहरू अथवा कार्ययोजनाहरूलाई प्रभावकारी कार्यान्वयन गर्न सकेनौँ भने, प्रभावकारी कार्यान्वयन गर्नका लागि आफ्नो क्षमता बढाउन सकेनौँ भने त्यो सङ्घीय सरकारको, प्रदेश सरकारको, स्थानीय सरकारको, हाम्रा संरचनाको, ती संरचनाहरूको क्षमता अभिवृद्धि गर्न सकेनौँ भने हामीले प्रभावकारी कार्यान्वयन गर्न सक्दैनौँ। जतिसुकै राम्रो क्षमता भए पनि समन्वय भएन भने हामीले प्रभावकारी रिजल्ट दिन सक्दैनौँ। त्यस कारणले यस कुरामा नै अलिकति एकरूपता पनि कायम होस्। एक हिसाबले एकले अर्काको कुराहरू बुझ्ने, एउटा सरकारले अर्को सरकारको कार्यक्रमहरू बुझ्ने कुराहरू पनि हुन सकोस् भनेर चाहिँ यो अन्तर्क्रिया कार्यक्रम हामीले राखेका हौँ। म फेरि पनि सबैमा स्वागत गर्दै हाम्रो पहिलो चरणको प्रेजेन्टेसन मन्त्रीजीहरू फेरि जानुपर्ने पनि।
यसमा हामी स्पष्ट छौँ। पर्यटन त झन् यस्तो क्षेत्र हो जसको जमतल जनतासँग सम्म पुग्नुपर्छ।
समावेशी आर्थिक वृद्धि र रोजगारमूलक आर्थिक वृद्धिको कुरा गर्दा पर्यटनलाई हामीले सबभन्दा माथि राख्ने गरेका छौँ र अबका दिनमा कृषिबाट होइन, सेवा व्यवसायबाट र उद्योग व्यवसायबाट रोजगारी बढाउनुपर्छ भन्दा हामीले पर्यटनलाई माथि राखेका हौँ। खालि मैले चाहिँ चार पाँचवटा कुरामा अलिकति जोड गर्न चाहेँ। एउटा टुरिज्म मास्टर प्लान पनि छ हामीसँग, मै योजना आयोग उपाध्यक्ष हुँदा त्यसलाई हामीले एप्रुभ गरेका छौँ। मलाई लाग्छ यो पञ्चवर्षीय योजना त्यसैको एउटा अङ्ग हो। हामीले चुनाव गत प्रतिनिधि सभाको चुनाव भइरहँदा हामीले घोषणापत्रमा पनि 10 वर्षमा 50 लाख पर्यटक पुर्याउने कार्ययोजना अघि सारेका छौँ र त्यो 50 लाख पर्यटक पुर्याउने कार्ययोजना कुनै असम्भव योजना होइन, यो सम्भव छ भनेर हामीले यसलाई कुनै न कुनै रूपमा हाम्रो कार्यक्रमको अलि लामो रोडम्यापको अङ्गको रूपमा लिनुपर्ने हुन्छ। त्यो सम्झाउनको लागि मैले चाहिँ भिजिट नेपाललाई र पञ्चवर्षीय योजनालाई भिजन टुरिज्म 2027 विक्रम यो के अरे इटी अथवा 2027 सालसम्म, किनभने हामीले 2017मा त्यो घोषणापत्र जारी गरेका हौँ, 2027सम्म भनेको 10 वर्ष हुन्छ, त्योसँग जोड्यो भने एउटा कार्यकाल पुरा हुन्छ जुन बेला हामीले 50 लाख पर्यटकहरू ल्याउन सक्छौँ। त्यसरी यसलाई अलिकति वर्कआउट गरौँ भन्ने लाग्छ। त्यो गरिरहँदाखेरि त्यो 50 लाख पर्यटक ल्याउने भनेको पर्यटन भनेको चाहिँ सङ्ख्यासँगै जोडिएको कुरो हो। सङ्ख्या यो अर्थमा कि हामीलाई 50 लाख भनेको नम्बर टाउकै गनेरै पुर्याउनुपर्छ। त्यो हुँदाखेरि धेरै जनसङ्ख्या भएको मुलुक नछाने हुँदै हुँदैन। मलाई लाग्छ घटीमा 40% पर्यटकहरू चिनबाट, 30% जति भारतबाट र चाहिँ बाँकी 30% चाहिँ विश्वका अन्य क्षेत्रबाट ल्याउन सक्यो भने बल्ल हामी त्यो 50 लाखको वरिपरि पुग्न सक्छौँ। त्यसो हुनाले अहिलेदेखि नै हाम्रो फोकस चाहिँ छिमेकी मुलुकहरूको पर्यटन बढाउनेमा हो। अब यसै पनि दुईतिरका मध्यमवर्गीय परिवारहरू अर्को चाहिँ 20-30 वर्षमा झन्डै झन्डै विश्वको 2/3 पुग्नेवाला छन्। त्यस कारणले हाम्रो खर्च गर्न सक्ने पर्यटकहरू पनि त्यहीँ छन् र त्यहाँ अलरेडी भारत र चिनमा आउने पर्यटकहरूलाई पनि हामीले यता ल्याउन सक्यो भने पनि अझ बढी त्यसमा बाँकी 30%लाई पनि सहयोग पुग्छ। त्यसो हुनाले यसलाई चाहिँ भिजन 27, त्यो भिजन टुरिज्म 27 केही नाम राखेर त्यसको अङ्गको रूपमा विकास गर्दै लैजाउँ ताकि 10 वर्ष पछाडिको हाम्रो परिदृश्य पनि क्लियर होस् भन्ने। अब हामी 20 लाख, 30 लाख, 40 लाख जति पर्यटक भने पनि दुई तिनवटा कुराहरूमा ध्यान दिनैपर्छ। अहिले हामी करिब 30वटा भन्दा बढी फ्लाइट, 30, 35, 40 अवस्था हेरेर होलान्, बाट करिब करिब हामी 18 लाख प्यासेन्जर ल्याउँदो रहेछौँ। वान वेको कुरा गरेँ मैले। अब त्यसको आधा जति चाहिँ मात्रै पर्यटक छन्, होइन, 9,40,000 हामीले भन्यौँ, त्योमध्ये केही जमिनबाट आए। त्यसो भने हामीले त्यो सङ्ख्या, अहिलेको सङ्ख्यालाई 9 लाख चान्चुनको पर्यटकलाई दोबर गर्नु पर्यो भने हाम्रा फ्लाइटहरू पनि त दोबर गर्नु पर्यो। त्यो फ्लाइट दोबर गर्नको लागि हामीसँग दुईवटा चोइस छ। या त भएका फ्लाइटहरू ठुलो क्यारिङ क्यापेसिटीको ल्याउनु पर्यो, जुन हाम्रो टोपोग्राफीले त्यति धेरै दिँदैन, भनेपछि फ्लाइटको नम्बरै थप्नु पर्यो। फ्लाइटको नम्बरै थप्नको लागि एक्जिस्टिङ टिआइएको क्यापेसिटीमा दोबर गर्ने भन्नुभएको छ योजनामा, तर त्यसले मात्रै पुग्दैन। त्यसो हुनाले गौतम बुद्ध विमानस्थलको तोकिएको समयभित्रको निर्माण चाहिँ हाम्रो प्रि कन्डिसन हुन्छ यो यसमा पुग्नलाई। त्यसो भएको हुनाले मन्जु मलाई लाग्छ 4-5 चोटि त पुगी पनि सक्नुभयो त्यसको निरीक्षणमा। यसलाई हामीले समयमै सम्पन्न गर्न सक्यो भने र हामीले हाम्रा अरू क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलहरूबाट पनि छिमेकी मुलुकहरूतर्फको उडान बढाउन सक्यो भने त्यो हुन्छ। त्यो प्लानमा पनि मैले देखेँ, त्यो राम्रो कुरा हो। मलाई लाग्छ अब करिब करिब हामीलाई दिनमा, मैले त पहिले 100वटा फ्लाइटको हिसाब निकाल्थेँ, झन्डै झन्डै त्यति फ्लाइटहरूको हामीले प्लान गरेर जानुपर्ने मैले देख्छु। जमिनबाट आउनेको हकमा पनि अब हामीले भोलि केबुङ काठमाडौँ रेल चलाउन सक्यौँ भने 10-20 लाख पर्यटक त रेलबाटै ल्याउँला भन्ने पनि लागेको छ, तर त्यो 5 वर्षपछिको कुरा हो। त्यसो भएको हुनाले अहिले नै हामीले त्यो काउन्ट गर्न सकिएन। दक्षिणतर्फ आउनेमा चाहिँ आएकोको रेकर्ड हाम्रो राम्रो छैन। अहिले ल्यान्डबाट आएको टुरिस्टहरूको सङ्ख्या हेर्ने र यो किताबमा भएको यहाँ नेपाल प्रवेश गरेको हेर्ने हो भने कैयौँ कति गुणा फरक छ। त्यसो हुनाले डेटा क्याप्चरको पनि प्रब्लम देखिएको छ। अलिकति जमिनबाट आउने धेरै पर्यटकहरूको चाहिँ यहाँ डेटा क्याप्चर नभएको कारणले समस्या भएको छ, त्यसलाई अलिकति मिलाउनुपर्छ र त्यो पूर्वाधार पनि, जमिनको पूर्वाधार पनि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। कतिपय पर्यटकहरू त जमिनको बाटो भारत आएका पर्यटकहरू नेपाल आउनलाई अथवा श्रीलङ्कन पर्यटकहरू भारत हुँदै नेपाल आउनलाई, इभन थाईहरू पनि गया आएपछि नेपाल आउनलाई, श्रीलङ्कनहरू पनि गया आउने अनि नेपाल आउनलाई, त्यसो हुनाले गयाबाट चाहिँ लुम्बिनी आउने पर्यटकहरूको मात्रै हिसाब गर्ने हो भने त्यो अत्यन्त टुक्रो सङ्ख्या हुन आउँछ। त्यहाँ बिचमा हामी आफै पनि, सरकारले आफै पनि त्यो तथ्याङ्क राम्रो राख्न सकेका छैन, यहाँनिर कमजोरी छन्, यसलाई मिलाउनुपर्छ र तथ्याङ्कलाई अपडेट गर्ने कुराहरू यस सन्दर्भमा। अब अलिकति होटल बेडमा जाउँ। अहिले करिब करिब 40,000 होटल बेडको कुरा आयो यहाँ। हामीले कमसेकम पनि दोब्बर गर्नु पर्यो होटल बेड पनि, 1 लाख जति होटल बेड चाहिन्छ। त्यो किन पनि चाहिन्छ भने हाम्रो आन्तरिक पर्यटन पनि बढ्दैछ। पर्यटकलाई मात्रै हेरेर हामीले 40लाई दोब्बर गरेर 80,000 बेड भनिरह्यौँ भने हाम्रा पर्यटकहरू पनि काठमाडौँ बाहिरको क्षेत्रहरूमा अथवा बाहिरको काठमाडौँ आउने भइरहने हुँदाखेरि अर्को 10-20 हजार होटल बेडको चाहिँ हामीले थप प्लान गर्नुपर्छ। यसको लागि निजी क्षेत्रको अत्यन्तै ठुलो भूमिका हुन्छ। सरकार आफैले होटल खोल्दैन, तर निजी क्षेत्रलाई होटल व्यवसायमा आउनको लागि अनुकूल वातावरण गर्नुपर्छ, जसको लागि हामी तयार छौँ। हाम्रो तर्फबाट, सरकारको तर्फबाट गर्नुपर्ने सहयोग हामी गर्छौँ। त्यही सहयोग तीन प्रदेश र स्थानीय तहको सरकारहरूले पनि गरिदिउन् भन्ने हाम्रो अपेक्षा रहन्छ। त्यसपछि मेजर डेस्टिनेसन्सहरू, मेजर प्रोडक्ट्सहरू, डेस्टिनेसन हन्ड्रेड्स भनेर 100 गन्तव्य भनेर पर्यटन मन्त्रीज्यूले राख्नु भएको छ। ती 100 गन्तव्यहरूको छनौट कार्यान्वयन र त्यसमा अलिकति लागत सहभागिता अथवा म्यानेजमेन्टको सहभागितामा प्रदेश र स्थानीय तहका सरकारहरूले पनि काम गर्नुभयो भने मलाई लाग्छ हामीले समग्रमा सँगसँगै अघि जान सक्छौँ। पर्यटन चाहिँ फेरि नेटवर्किङको कुरो पनि हो। जसरी हामीलाई अन्तर्राष्ट्रिय स्तरको पर्यटक ल्याउनलाई हामीले नेटवर्किङ गर्नुपर्छ, छिमेकी मुलुकहरूसँग नेटवर्किङ गर्नुपर्छ, त्यसै गरी प्रदेश र स्थानीय तहमा पर्यटक ल्याउन पनि सँगसँगै नेटवर्किङ गर्नुपर्ने हुन्छ प्रदेशले। होइन भने अन्तर्राष्ट्रिय स्तरको पर्यटक सोझै प्रदेश र स्थानीय तहमा लैजाने बाटो हुँदैन। त्यस भएको हुनाले यो नेटवर्किङ तीन तहको सरकारको बिचमा अत्यन्त बलियो हुनुपर्छ। यो बिचको मन्त्रालयहरू र निजी क्षेत्रको एजेन्सीहरूले पनि अलिकति तालमेलमा काम गर्नुपर्ने हुन्छ। र अब यो गर्नलाई खास गरी अलिकति आन्तरिक हाम्रा अरू पूर्वाधारहरूको पनि विकास गर्नु छ। हामीलाई केही पर्यटकीय आकर्षणका चाहिँ सडकहरू अथवा डोमेस्टिक एयरलाइन्सहरू, केबल कारहरू, वाटरवेजमा पनि अब अहिले एडभेन्चर वाटरवेजहरू त हामीले गरिरहेका छौँ, तर साँच्चैको राम्रै वाटरवेजमा पनि जान सक्छौँ। र हामीले 5 वर्षपछिको परिकल्पना गरिरहँदा चाहिँ हामी केही टुरिस्टहरूलाई लक्षित गरेर छोटो छोटो दूरीका रेलवेहरू पनि हामी चाहिँ अघि बढाउन सक्छौँ, जुन लग्जरी कोचको कन्सेप्टमा धेरै मुलुकहरूले गर्छन् त्यस्ता रेलवेहरू चलाउने, त्यस्तोमा पनि हामी जानुपर्छ। र त्यो 2027सम्मको अवस्थामा चाहिँ हामी त्यहाँ पुग्नलाई त्यस्तो किसिमको रेलवे लाइनहरू पनि छोटा छोटा 30, 40, 50 किलोमिटर, 100 किलोमिटरका रेलवेहरू जो चाहिँ मेजर टुरिस्ट डेस्टिनेसन्सको बिचमा कनेक्सन हुन्, त्यस्तो गर्न सक्छौँ। उदाहरणको लागि एउटा हामीले अहिले नागढुङ्गाबाट धुलीखेल भनिरहेका छौँ। यस्ता यस्ताहरू छोटा हुन्छन् तर तिनीहरू एडभेन्चरस हुन्छन्, प्राकृतिक दृश्य पनि हेर्न मिल्छ र त्यहाँ लग्जरीको एउटा डिग्री पनि कायम भएको हुन्छ। त्यसरी जानु पर्ला। अब ह्युमन रिसोर्सको विषयमा यो 5 वर्षीय योजनामा छँदैछ। अब तर यसभित्र हामीलाई कस्तो चाहिँ जनशक्ति चाहिएको, हामीलाई चाहिँ खास गरी हस्पिटालिटी इन्डस्ट्रीभित्र चाहिँ फुड बेभरेजको मान्छे चाहिने हो कि हाउसकिपिङको मान्छे चाहिने हो कि टुर गाइडको मान्छे चाहिने हो कि हामीलाई कस्तो किसिमको मान्छे चाहिने हो यस विषयमा, अनि भाषाको रूपमा पनि कुन भाषा जान्ने मान्छे हामीलाई बढी उत्पादन गर्नुपर्ने हो, यस्तो कुरामा अलिकति बढी जोड गर्नु छ। र यो गरिरहँदाखेरि सरकारको भूमिका सहजकर्ताको हुन्छ र यसलाई निजी क्षेत्र र सामुदायिक क्षेत्रसँग हामीले सहकार्य गरेर जानुपर्छ। त्यो क्रममा हामी उच्च शिक्षादेखि मध्यम स्तरीय शिक्षासम्मको लागि पनि सरकार सहजीकरण गर्न तयार छ।
आफै एक्लै कुद्न खोज्ने तर लक्ष्यलाई चाहिँ नभेटाउने। विगतमा त्यस्ता थुप्रै चिजहरू देखिएको छ र अहिले हाम्रो अभ्यास टिमवर्क गर्नुपर्छ, सबै तह तबकालाई चाहिँ सम्मान गर्नुपर्छ र सबैको सहयोग लिनुपर्छ। त्यो नलिकन हामी जुन समृद्ध नेपाल र सुखी नेपालीको नारा जुन छ त्यो हामी पुरा गर्न सक्दैनौँ। यो त्यसैको एउटा उपलब्धि हो भन्ने मलाई लाग्छ। अर्को कुरो यो पर्यटन क्षेत्रको विकास बारेमा अब अरू क्षेत्रमा माननीय अर्थमन्त्रीले राम्रो गरी राखेर जानुभएको छ, त्यतातिर म जान चाहन्न। हाम्रा कतिपय बोली र व्यवहार पनि सच्याउनु पर्ने हुन्छ। म आफै खरो बोल्ने मान्छे हो, र म बाहिर जाँदाखेरि त्यो फिलिङ हुन्छ। खरो चिज त आफ्नो ठिक राख्नुपर्छ, त्यसलाई अलिकता हाँसेर बोलिदिए पनि हुन्छ भन्ने मलाई लाग्छ। र पर्यटनमा चाहिँ त्यसको चाहिँ ठुलो डिमान्ड हुन्छ। हस्पिटलमा न कतिपय ठाउँमा हस्पिटलमा जानु त्यहाँ हवलदार जस्तो देखिन्छ कि, मतलब गयो उपचार गराउन व्यवहार त्यहाँ हवलदार जस्तो हुने कि हप्काइदिने, रोगीलाई हप्काइदिने। त्यस्तै पर्यटन क्षेत्रमा भयो भने त त्यो पर्यटक त फेरि फर्केर आउँदैन कि मतलब होइन। त्यसैले चाहिँ त्यहाँ विनम्रताको डिमान्ड हुन्छ र हाम्रो स्कुल त्यस्तो छैन। अब केही व्यक्तिहरू आफ्नो इच्छाले आफ्नै ज्ञानले चाहे व्यवहारले त्यो गरिरहेको होला, तर हाम्रो त्यस प्रकारको स्कुलिङ छैन भन्ने मेरो आग्रह। त्यो स्कुलको पनि आवश्यकता छ भन्ने मलाई लाग्छ। कसरी बोल्ने त्यो पनि सिकाउनु पर्ने देखिन्छ कि, मतलब कोर्समा त्यो पनि हाल्नुपर्छ भन्ने मलाई लाग्छ एउटा। अर्को कुरो टुरिस्टहरूको सुरक्षाको सवाल हुन्छ। म त यहाँ गृह मन्त्रालय हुँदा पनि राम्रो हुन्थ्यो, किन गृह मन्त्रालय जसरी अर्थ मन्त्रालय सबै ठाउँमा चाहिन्छ त्यसरी गृह मन्त्रालय पनि चाहिन्छ हेर्नुहोस्। र सुरक्षाको सवाल हुन्छ, टुरिस्टहरूको सुरक्षाको सवाल हुन्छ। त्यसलाई पनि मतलब एउटा टुरिस्टलाई केही भयो भने त्यसको त्यति राम्रो सन्देश जाँदैन, मतलब नेपाल यस्तो छ भनेर पुरै तरङ्गित हुने स्थितिहरू आउँछ। त्यसले चाहिँ सुरक्षामा पनि ध्यान दिने, सेवा गुणस्तर हुनुपर्छ। पैसा तपाईँ कति लिनुभयो त्यो ठुलो कुरो होइन, तर उसलाई मनपर्ने, उसलाई ठिक लाग्यो, मिठो लाग्यो, सुत्न आनन्दले सुत्यो भने त्यो पैसा तिरेको त्यति फिल गर्दैन राम्रो सेवा दिएपछि। अब हामीले चाहिँ अब टुरिस्ट आएको छ, अब केही बुझ्दैन, अलिकता ठगिहालौँ भन्ने भएपछि त्यो हुने गरेको छ, कतिपय ठाउँमा त्यो हुने पनि गरेको छ। र हाम्रो योजना त्यसमा पनि मतलब एउटा हुनुपर्छ भन्ने मलाई लाग्छ। सेवा र अब टुरिस्ट एरियाहरूमा विशेष चाहिँ सावधानी पनि राख्नुपर्ने हुन्छ। र मलाई लाग्छ जसरी यहाँ ठमेल भन्न बित्तिकै अब टुरिस्ट मार्केट भन्दा पनि हुन्छ, त्यहाँ फेरि अरू पनि घुसेका हुन्छ। त्यसले कतिपय मार्केट अब नयाँ सिर्जना गरौँ हामी, अब विगतको त्यो त छँदैछ, नयाँ मार्केटहरू पनि मतलब को आवश्यकता छ सम्बन्धित ठाउँहरूमा। पोखरामा होला जहाँ बढी टुरिस्टहरू केन्द्रित हुन्छ। त्यसरी मलाई अब जनकपुरमा अब भगवान्सँग आस्था भएको मान्छे जानु त स्वाभाविक, जस्तोमा पनि मतलब भगवान्सँग आस्था भएको मान्छेहरू गनाउने ठाउँमा पनि यही पशुपतिकै मुसुमा डुबेर मतलब नुहाउँछ, त्यो आस्था भएर हो। तर सबै त त्यसरी जाँदैन नि त। त्यसरी जनकपुर परेको पनि छ, जनकपुरलाई चाहिँ विशेष किसिमको बनाउनु पर्यो। मतलब जनकपुरलाई अब जनकपुरमा मलाई लाग्छ केही वर्षदेखि यस्तो अवस्था छ, अहिले त अलिकता बनिरहेको छ रोड सोड, नत्र तपाईँको त्यो रोडमा खाल्डो हो कि खाल्डोमा रोड हो, खाल्डोमा रोड, त्यो अवस्था पनि छ। र मेरो सुझाव के छ भने मन्त्रीजी पनि हुनुहुन्छ यहाँ, सरकारको अफिसहरू दुई नम्बर प्रदेशको सरकार मतलब एउटा छुट्टै टाउन बनाए पनि हुन्छ कि, मतलब ठुलै अफिसको बनाए पनि हुन्छ त्यहाँ। र जनकपुरलाई चाहिँ पुरै टाउनलाई चाहिँ धार्मिक पर्यटन स्थल बनाए हुन्छ कि, मतलब त्यहाँ यस्तो मन्दिरै मन्दिर छ हेर्नुहोस्, मतलब कुटीहरू छ दुनियाँ, त्यसको ऐतिहासिक महत्त्वहरू पनि छ। अब मान्नेको लागि चाहिँ ठुलै ऊ छ कि, मतलब कुनाखारा, राम मन्दिर, के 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 छ, मतलब थुप्रै छ कि, एउटा जानकी मन्दिर मात्रै होइन कि, मतलब दिनभरि घुमे पनि मतलब त्यहाँ सक्दैन भन्ने हिसाबले पनि छ कि, अलिक राम्रो त्यसमा गाइड गऱ्यो भने। त्यसले गर्दाखेरि त्यो पोखरीहरू छ, त्यो पोखरीहरूलाई चाहिँ तपाईँको अलिकता राम्रो व्यवस्थित सुन्दर बनाइदियो भने हैन एउटा नयाँ प्रकारको त्यहाँ पर्यटन स्थल हुन सक्छ। मन्दिर र पोखरी सहितको त्यो छ। त्यसले चाहिँ यो चिजहरूमा अब त्यहाँदेखि फेरि म मेरो आफ्नो बानी कस्तो हो भने कुनै चिज हेर्न जाने बानी छैन मलाई, मेरो कमजोरी छ कि त्यो हैन। त्यस्तो हुन्छ कि मन्दिर सन्दिरमा गयो भने फेरि मिडियाको भाइहरू फोटो खिचेर ल आयो माग्न भनेर ठुलो न्युज बनाइदिन्छ कि। त्यसैले चाहिँ त्यो भित्र के छ त्यो पनि हेर्न गाह्रो कि डर हुने कि मतलब त्यस्तो हुन्छ। त्यसैले चाहिँ मलाई धेरै ज्ञान छैन ठाउँहरूको र यो क्षेत्र चाहिँ उद्योग नै हो हैन। र यसमा चाहिँ अब हामीसँग यो मन्त्रालय सबै मन्त्रालयसँग जोडिएको हो र हामी सबैको सबै मन्त्रालय सबैसँग जोडिएको हो कि मतलब त्यो अलग अलग। र मैले भन्ने गरेको छु कि मतलब क्रिकेटमा पनि अब एउटा खेलाडीले मात्रै धेरै रन बनाएर खेल जित्दैन कि मतलब अरूले पनि साथ दिनुपर्छ, बलरले पनि साथ, क्रिकेटमा हुन्छ नि त सबैले सबैलाई साथ दिनुपर्छ। त्यसैले चाहिँ तिनटै तहको सरकार चाहिँ एकजुट भएर आफ्ना आफ्ना विचारहरू अलग अलग हुन सक्छ हाम्रो, तर देश विकासको लागि चाहिँ हामी सबै एकजुट भएर लाग्नुपर्छ र त्यसमा चाहिँ पर्यटन क्षेत्रको ठुलो भूमिका हुने नै त्यो निश्चितै छ। र हाम्रा धेरै चिज अहिले विदेशमा गएका युवाहरू र पर्यटनबाट चलिरहेको छ कि मतलब त्यसले अरू मैले पनि माफी माग्नुपर्ने अर्थमन्त्री जस्तै हाम्रो अर्को बैठक 9 बजीदेखि नै सुरु छ। त्यसैले चाहिँ म पनि यहाँहरूसँग माफीसहित बिदा माग्छु। धन्यवाद।
Don't forget to subscribe our channel and press the notification bell for the latest update.